नमस्ते, मुलपत्र एमसोमा स्वागत छ। जेनजी आन्दोलन भदौमा भयो। सरकारलाई जेनजी आन्दोलन छानबिन गराउन बनेको गठित समितिले आज प्रतिवेदन बुझायो। अस्तिको दिन मात्र निर्वाचन सम्पन्न भयो। निर्वाचन अघि सरकारलाई यो प्रतिवेदन किन बुझाइएन भन्ने एउटा प्रश्नको विषय बन्यो। भदौ 23 र 24 को जेनजी आन्दोलनमा ठूलो विध्वंस भयो। त्यो विध्वंसले देशको अर्थतन्त्र मात्रै होइन, देशलाई 20-25 वर्ष पछाडि धकेल्यो। त्यसपछि बनेको सरकारले जेनजी आन्दोलनका माग, जेनजी आन्दोलनका विध्वंस र जेनजी आन्दोलनले खोजेको समाज विकास परिवर्तनलाई सम्बोधन गर्नतर्फ ध्यान दिएन। एकातिर त्यो सरकारको काम चुनाव गराउनु मात्रै थियो, अर्कोतिर सरकारमा सबै नयाँ व्यक्ति आएका थिए, जसका कारण पनि सरकारमा अल्मलिनु सामान्य कुरा हो। तर प्रधानमन्त्री सुशीला कार्की लामो अनुभव भएकी मान्छे थिए। उनले जेनजी आन्दोलनका दोषी कसैलाई पनि पक्रिन, सिंहदरबार जलाउन उकास्ने, बालुवाटार जलाउन उकास्ने, देशको अर्थतन्त्र तहसनहस बनाउन उकास्ने को हुन् त? तिनै सुशीला कार्कीका पछाडि भएका गृहमन्त्री ओमप्रकाश अर्याल, अहिलेकै राजसभाका कैयौँ नेताहरू प्रष्ट रूपमा जेनजी आन्दोलनको छानबिन आयोगले भनेको छ। जेनजी आन्दोलनको छानबिन आयोगले जेनजी आन्दोलनका बेला भएको विध्वंसको 11,500 भिडियो क्लिप आयोगले सङ्कलन गरेको छ। उक्त आयोगको प्रतिवेदनमा साँच्ची नै निष्पक्ष गरी छानबिन हुने हो भने अहिले रासपाको उम्मेद्वार जो जितेर आएका छन् यी 65देखि 40देखि 60% चाहिँ दोषी ठहर हुन्छन् भनिएको हामीलाई त्यही आयोगका एकजना छानबिन आयोगमै हिँडिराखेका एकजना व्यक्तिले अथवा सुरक्षा निकायको मान्छेले सूचना दिए, जसमा प्रधानमन्त्री सुशीला कार्की स्वयं पनि दोषी हुन सक्छिन् भनिएको छ। अब जेनजी आन्दोलन छानबिन आयोगले किन समयमा प्रतिवेदन बुझाएन, चुनाव अगाडि किन प्रतिवेदन बुझाएन, यो प्रश्नको विषय बनेको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले र तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन गृह सचिव गोकर्णमणि दवाडी र तत्कालीन आइजिपी दीपक थापाले 2081 साल चैत 15 गते तिनकुनेमा भएको राजावादी आन्दोलन अथवा दुर्गा प्रसाईको आन्दोलन दबाउन सफल हुँदा ठुलो पार्टी नै हर्ष उल्लासै बनाए। त्यस पछाडि हौसेका रमेश लेखक र केपी ओली, जसले दुर्गा प्रसाईलाई इन्काउन्टर हान्ने सम्मको प्लान बनाएका। केपी ओलीले त भनेका थिए अविच्छिन्न व्यक्ति जसले हिजो उनी दुर्गा प्रसाईको गाडी चढेर हिँडेका थिए, उनैलाई गाली गरेर संसदमा सम्बोधन गरेका थिए। त्यतिखेर भनिएको थियो नेपालको लोकतन्त्र संविधानमाथि सबैभन्दा ठुलो खतरा यिनै दुर्गा प्रसाई र राजावादीबाट छ। राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहलाई पनि पक्रिने धम्की दिएका रमेश लेखक र त्यतिखेरका तत्कालीन आइजिपी दीपक थापा, यिनीहरूले तिनकुने आन्दोलन दबाउँदा दुईजनाको हत्या गर्दा छानबिन आयोग गठन नगर्ने अथवा जबरजस्ती पेलेर जाँदा हौसिएर आए। त्यसपछि केपी ओलीले देशमा म जतिको सर्व राजा महाराजा भन्दा ठुलो हुँ भनेर उनले आफ्नो अहङ्कार बढाउँदै गए। त्यही अहङ्कारको 6 महिना पछाडि दुर्घटनामा परे तिनै केपी ओली। अब तिनकुने आन्दोलनमा दुर्गा प्रसाईलाई इन्काउन्टरसम्म हान्ने, दुर्गा प्रसाईलाई आजीवन जेल हाल्नेसम्मको रमेश लेखक र केपी ओली तत्कालीन एमालेकै कोटाबाट आइजिपी भएका दीपक थापाले त्यो प्लान अनुसार, त्यही प्लान अनुसार, त्यही योजनाभित्र पसे तत्कालीन आइजिपी प्रहरी प्रमुख चन्द्रकुमार खापुङ। उनले जेनजी आन्दोलन दबाउनलाई रमेश लेखकले जे भन्यो त्यही माने, त्यही अनुसार नै अर्डर दिए। तर एक सञ्चार माध्यमले बनाएको डकुमेन्ट्रीमा यो विषयलाई कतै उल्लेख गरिएको छैन। यो चाहिँ हामीलाई जेनजी छानबिन कार्की आयोगकै छानबिन समितिको एकजना सदस्यले भनेका। त्यस पछाडि जब जेनजी आन्दोलनलाई केटाकेटी आए, मटेङ्ग्रा खेलाए, गुलेलीको नाश हुन्छ भनेर उखान भनेका केपी ओलीले, पश्चिमको हावाले पूर्व पिरोल्दैन भनेका केपी ओलीले जेनजी आन्दोलनको जब 11 बजी पछाडि अब चाहिँ जेनजी आन्दोलन नियन्त्रण बाहिर गयो है भनेपछि रमेश लेखकलाई तिनकुने आन्दोलन जस्तै दबाउनलाई रमेश लेखक, आइजिपी खापुङ र केपी ओली बीच सुरक्षा परिषदको बैठक भन्दा पनि बेग्लै तरिकाले छलफल भयो। त्यो छलफलका आधारमा रमेश लेखकले काठमाडौँका सिडिओ छविलाल रिजाललाई निर्देशन दिए अथवा त्यहाँ खटिएका प्रहरी प्रमुखलाई निर्देशन दिए, अब नियन्त्रणमा लिने र लिनका लागि जति बल प्रयोग गर्न सकिन्छ गरिने। तर जेनजी आन्दोलनका अगुवामा बढेका आन्दोलनकारीहरू, जेनजीका विद्यार्थीहरू पनि जब पुलिसले हस्तक्षेप गर्न थाल्यो, आन्दोलन दबाउनतिर अश्रु ग्यासदेखि लिएर सबै गर्न थालेपछि उनीहरू पनि उच्छृङ्खल गतिविधिमा उत्रे। त्यहाँ जहाँ पहिलोचोटि मुठभेड भएको संसद भवन अगाडि सबै स्कुले ड्रेसका विद्यार्थी मात्रै थिए, जो 20 वर्ष मुनिका मात्रै थिए। उनीहरूमाथि गोली हान्ने आदेश कसले दियो? अब यो छानबिन समितिमा उठेको एउटा प्रश्नको जवाब, उनीहरूलाई उकास्ने को? जेनजी आन्दोलनलाई उकास्ने र जेनजी आन्दोलनलाई यो लेभलमा भड्काउने, जेनजी आन्दोलनलाई तसनससम्म पुर्याउने चाहिँ को? समितिको प्रतिवेदनमा उठाइएका प्रश्नका जवाफहरू यहाँनिर छन्। जवाफहरूमा भनिएको छ 11,500 भिडियो क्लिप र 1,65,000 फोटोमा ती प्रश्नहरू प्रष्ट देखाएको र प्रष्ट जेनजी आयोगले अथवा कार्की आयोगले अम्लियाएको छ। उक्त कार्की आयोगले यिनै विषयलाई समेटेर जेनजी आन्दोलनका तत्कालीन दोषी प्रधानमन्त्री केपी ओली, रमेश लेखक, गृह सचिव गोकर्णमणि दवाडी, आइजिपी चन्द्रकुवर खापुङ र छविलाल रिजालसँग बयान लिएको छ। उक्त बयान अहिलेका रासपाका वरिष्ठ नेता बालेन शाह, त्यस पछाडि रवि लामिछानेसँग पनि लिएको छ। तर जेनजी आन्दोलन उकास्न एउटा घरमा बसेर भिडियो बनाइराखेका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्याल लगायतका रासपाका जेनजी आन्दोलनले नै अम्ल्याएका 45 जना नेताको भने कार्की आयोगले बयान लिएको छैन। कार्की आयोगले ती 45 जना प्रधानमन्त्री सहित गृहमन्त्री सहित 45 जनाको बयान नलिनुको र चुनाव अगाडि प्रतिवेदन सार्वजनिक गर्नु र बुझ्न नमान्नुको पहिलो खेल र ठुलो खेल पनि यही हो। यदि चुनाव अगाडि कार्की आयोगको छानबिन प्रतिवेदन बुझेर सार्वजनिक भएको भए रासपाले 2/3 नजिकको मत ल्याउँदै थियो। त्यही 2/3 नजिकको मत ल्याउनको लागि सुशीला कार्कीले हिजो मात्रै बालेन शाहले राष्ट्रिय आमा, चितवनकी आमा, हाम्री आमा भने कि यी कार्की आमाले आफ्नो कानुन अहिलेसम्म पढेको धर्म, मर्म र कर्म बिर्सेर यी ओम प्रकाश अर्यालले धर्म, कर्म, मर्म र नेपालीको जेनजी आन्दोलनमा मरेका ती 76 जनाको रगतको मर्म, त्यो रगतको भेल नबुझेर त्यो छानबिन आयोगको प्रतिवेदन बुझ्न नमानेको छानबिन आयोगकै मान्छेले भन्छ। यदि छानबिन आयोगको समयमा बुझेको भए रासपा यो माहौलमा आएर जित्दैन। रासपालाई जिताउन पनि कार्कीले यो माहौल क्रिएट गरिन् र त्यो जेनजी आन्दोलनको प्रतिवेदन बुझिन, जसका कारण रासपा आज 2/3 नजिक छ। एमाले, काङ्ग्रेस, नेकपा अन्य दलले पनि जेनजी आयोगको प्रतिवेदन चाँडै बुझाउन सरकारलाई दबाब दिएन। उनीहरू लुक्ने, भाग्ने र कतिखेर आफ्नो ज्यान जोगाउने र राजनीतिकरणबाट आफू सुरक्षित हुने भन्ने लागेका केपी ओली, गगन थापा, शेरबहादुर देउबा, प्रचण्डहरूले त्यो आयोगको फाइल बुझाउन दबाब दिएन। दबाब नदिएकै कारण पनि आयोगमा भएको वास्तविक कुरा अहिले पनि बाहिर आउँछ कि आउँदैन, सुरक्षाका कुरा बाहिर आउँछन् कि आउँदैनन्, कुन कुन देशले डलर खर्च गरेर यो आन्दोलन, जेनजी आन्दोलन भड्काए, उकासे, सुशीला कार्की, ओम प्रकाश अर्याल लगायत अन्य रासपाका नेताहरूलाई उकासेर जेनजी आन्दोलन गराए र कुनै घरमा बसेर भिडियो हेर्दै बनाउन लाए, यो सबै कुन देशको डलर कसले खर्च गरेको छ भनेर प्रष्ट बिस्तारै छताछुल्ल होला। केही केही कुरा आइराखेको छ, कुन फाउन्डेसनको, कुन देशको डलर कुन देशका खर्च गरे भन्ने त्यो जेनजी आन्दोलनमा कतै कतै खुलेको छ भनेर त्यो आयोगका मान्छेले भनेका छन्। यदि जेनजी आन्दोलनको बेला भएको जस्ताको तस्तै घटना बाहिर ल्याउनु भने समाजमा को मान्छे राम्रो, को मान्छे नराम्रो, कसले यो देशको भविष्यमाथि, यो देशका युवामाथि, यो देशलाई अन्धकार बनाउन र देशलाई विध्वंस 50 वर्ष धकेल्न, यो देशलाई अर्काको देशको गोटी बनाउन गेम खेलेको छ, प्रष्ट बाहिर आउँछ। जसमा धेरै कुरा त प्रष्ट रूपमा औँल्याइएको पनि छ। अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई कसै मान्छेले एउटा भिडियो मार्फत पनि भनेका थिए, ओम प्रकाश अर्याल लगायत नयाँ भनाउँदाहरूले जेनजी आन्दोलन उकासेर 76 जनाको गोली खान र गोली हनाउन बाध्य गरे। त्यतिखेरका प्रधानमन्त्री केपी ओलीले आफ्ना नाति नातिनाका लेभल, पनातिनाका लेभलका मान्छेलाई गोली हान्न आँखा चिम्लेर तिनकुने घटना जस्तै दबाउनलाई गोली चलाउन लाए। रमेश लेखक र अन्य सुरक्षा निकायका मान्छेहरूले यो अवस्था सिर्जना गरे। अब जेनजी आन्दोलनमा दोषी ठहराइएका तत्कालीन प्रधानमन्त्री केपी ओली, रमेश लेखक, सुशीला कार्की, ओम प्रकाश अर्याल लगायतका सबै नयाँ पुराना भनाउँदालाई कारबाही हुन्छ कि हुँदैन, अब आउने सरकारमाथि यो प्रश्न हुन्छ। नयाँ भनाउँदाहरूले नयाँ गर्छन् गर्दैनन् भन्ने अर्को प्रश्न पनि सिर्जना हुन्छ। मुलपत्र.com को यो विशेष भिडियो कस्तो लाग्यो? हामीले पाएको सूचनाका आधारमा यो रिपोर्ट बनाएका हौँ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट र हाम्रो mulpatra.com subscribe गरिदिनु होला।